साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज बुधबार 2081 साल चैत 20 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म उपस्थित भइसकेको छु। ढिला नगरी म आजको क्वेसनहरूतर्फ जान्छु। आजको एक नम्बर क्वेसन राखेको छ गोरखापत्रमा, विश्व बैंकले सन् 2025 मार्च 24 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको 3 दशकको आर्थिक वृद्धि दर कति रहेको छ? 4.2%। कति? 4.2%। प्रतिवेदन अनुसार सन् 1996 देखि 2023 सम्मको अवधिमा नेपालको आर्थिक वृद्धिमा विप्रेसरको महत्त्वपूर्ण भूमिका रहेको, तथापि छिमेकी राष्ट्रहरूको तुलनामा भने यो वृद्धि दर कमजोर देखिएको। दक्षिण एसियाका 8 राष्ट्रमध्ये नेपालको आर्थिक वृद्धि दर छैटौँ स्थानमा रहेको छ। निर्यातमा गिरावट, औद्योगिक क्षेत्रमा सुस्तता र न्यून उत्पादकत्व जस्ता संरचनागत चुनौतीका कारण नेपालको अर्थतन्त्र पछाडि धकेलिनुका साथै गैर कृषि क्षेत्रमा रोजगारी सिर्जना सुस्त रहेको जस्ता कारण उल्लेख गरिएको। गरिबी न्यूनीकरणमा नेपालको सफलता उल्लेखनीय रहेको। 16औं आवधिक योजनाले सन् 2029 सम्म वार्षिक 7.1% जीडीपी वृद्धिको अनुमान गरेको छ। त्यसैगरी नेपालको सन् 2017-18 को श्रम शक्ति सर्वेक्षण अनुसार स्वदेश फर्किएका आप्रवासी मध्ये 14.3% बेरोजगार रहेको र 41.5% श्रम बजार बाहिरै रहेको देखिएको छ। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025 अनुसार विश्वमा सबैभन्दा धेरै खुसी देशको शीर्ष स्थानमा कुन राष्ट्र रहेको छ? फिनल्यान्ड। सर्वाधिक खुसी 10 राष्ट्रहरूमा पहिलो देश फिनल्यान्ड, दोस्रो डेनमार्क, तेस्रो आइसल्यान्ड, चौथो स्विडेन, पाँचौँ नेदरल्यान्ड, छैठौँ कोस्टारिका, सातौँ नर्वे, आठौँ इजरायल, नवौँ लक्जेमबर्ग, दसौँ मेक्सिको। दक्षिण एसियाली राष्ट्रहरूको अवस्था देशमा नेपाल 92औँ स्थानमा, पाकिस्तान 109, भारत 100, नेपाल कति स्थानमा? 92औँ, पाकिस्तान 109, भारत 118, श्रीलङ्का 133, बङ्गलादेश 134। यो प्रतिवेदनअनुसार नेपाल दक्षिण एसियाको सबैभन्दा खुसी देशको शीर्ष स्थानमा परेको छ। 3 नम्बरमा दशौं राष्ट्रिय खेलकुदको मस्कट के हो? रेड पाण्डा हाब्रे। 2081 चैत 5 मा लोगो र मस्कट सार्वजनिक गरिएको। लोगोमा कर्णाली नदी, नेपालको झण्डा, 7 प्रदेश र खेलाडी, हिमाल, पहाड र तराई तथा शान्तिको प्रतीक परेवा समेटिएको। लोगो र मस्कट दुवै विकास तमकुजुले तयार गर्नुभएको हो। दशौं राष्ट्रिय खेलकुद 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने भएको छ। 4 number question, Nick Simons award 2024बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जनस्वास्थ्य निरीक्षक रबिन थापा, धादिङको ज्वालामुखी गाउँपालिका ढोला स्वास्थ्य चौकीमा कार्यरत। 5 नम्बर क्वेसन, दक्षिण एसियाली किसान सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2081 चैत 7 देखि 8, सन् 2025 मार्च 20 देखि 21, काठमाडौँ। जलवायु सङ्कटको प्रभावबाट किसान र उनीहरूको जीविकोपार्जनको सुरक्षामा जोड दिँदै सम्मेलन सम्पन्न भएको। दक्षिण एसियाका 26-27 वटा किसान सङ्गठनका प्रतिनिधि सहभागी 2627 होला, 2627 प्रतिनिधि सहभागी सम्मेलनले किसानको खाद्य सम्प्रभुता, जलवायु न्याय र अधिकार सुनिश्चित गर्न बहुराष्ट्रिय निगम र वित्तीय संस्थाहरूका जनविरोधी नीतिविरुद्ध सङ्घर्षलाई सशक्त बनाउने आह्वानसहितको घोषणा जारी गरेको। सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान, मालदिप्स र अफगानिस्तानका किसान नेताहरूको सहभागिता रहेको। नेपालले दक्षिण एसिया किसान महासङ्घ डाक्टर प्रेम जङ्गालको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। 6 नम्बर क्वेसन, नेपाल कहिलेबाट अल्पविकसित राष्ट्र समूहबाट विकसित राष्ट्रमा स्तरोन्नति हुने भएको छ? सन् 2026 को नोभेम्बरमा। 7 नम्बर, 17औं संस्करणको धर्मश्री शारीरिक सुगठन प्रतियोगिताको उपाधि विजेता खेलाडी को हुन्? उमेश राई। गोर्खाली फिटनेसका राईले ग्यालेक्सी फिटनेसका ललित धिमाललाई पछि पार्दै उपाधि जितेका। उपाधि जितेसँगै उनले व्यक्तिगत विधातर्फ नेपालकै सर्वाधिक धनराशि पुरस्कार 12 लाख र ट्रफी प्राप्त गरेका। त्यस्तै उपविजेता धिमालले नगद 6 लाख एवं तृतीय भएका दाङका माधव सुवेदीले नगद 3 लाख प्राप्त गरेका। 8 नम्बर क्वेसन, भारतको जयपुरमा सम्पन्न सन् 2025 मा 25औं संस्करणको आइफा अवार्डमा सर्वोत्कृष्ट अवार्डको उपाधि जित्न सफल चलचित्र कुन हो? लापत्ता लेडिज। आइफाले सिल्भर जुब्ली मनाउँदै सन् 2024 मा रिलिज भएका तथा डिजिटल प्लेटफर्म मार्फत रिलिज भएका फिल्म र वेब सिरिजलाई विभिन्न विधामा अवार्ड प्रदान गरेको। फिल्म लापत्ता लेडिजले सर्वाधिक 11 अवार्ड जितेको। सर्वोत्कृष्ट फिल्म लापत्ता लेडिज, सर्वोत्कृष्ट अभिनेता कार्तिक आर्यन भुलभुलैया 3बाट, सर्वोत्कृष्ट अभिनेत्री नितान्शी गोयल लापत्ता लेडिज, सर्वोत्कृष्ट सह अभिनेता रवि किशन लापत्ता लेडिजबाट। त्यस्तै सर्वोत्कृष्ट सह अभिनेत्री छाया कदम लापत्ता लेडिज, सर्वोत्कृष्ट नव अभिनेत्री प्रतिभा राणा लापत्ता लेडिज, सर्वोत्कृष्ट निर्देशक किरण राव लापत्ता लेडिज। आइफा डिजिटल अवार्डतर्फ अमर सिंह चम्किला सर्वोत्कृष्ट फिल्म घोषित भएको। 9 नम्बरमा वरिष्ठ पत्रकार माथवर सिंह बस्नेतको निधन कहिले भएको हो? विक्रमसम्म 2081 चैत 9 गते। तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय पिस म्याराथन 2025 को उपाधि विजेता धावक को हुन्? अनिश थापा मगर। 11 नम्बर क्वेसन, तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव निटफेस्ट कहिले सम्पन्न भएको हो? विक्रमसम्म 2081 चैत 6 देखि 12। नाट्य महोत्सवमा 12 देशका 100 भन्दा बढी कलाकारहरूले 17 नाटक मञ्चन गरेका। 12 नम्बर, विक्रमसम्म 2081 चैत 7 देखि सञ्चालन भएको एसईई परीक्षामा सहभागी हुने परीक्षार्थी सङ्ख्या कति रहेको छ? 5,14,071, छात्रा 2,57,730 र छात्र 2,56,711। देशभर 2079 र जापानमा एक गरी 2080 परीक्षा केन्द्र कायम गरिएको। एसईई परीक्षा दिने मध्ये प्राविधिक धारतर्फ 16,947 विद्यार्थी रहेका। पनिकाले असार 7मा परीक्षाफल प्रकाशित गर्ने गरी कार्यतालिका बनाएको छ। 13 नम्बर क्वेसन, आधुनिक प्रविधिमा आधारित वित्तीय सेवा विकास गर्ने उद्देश्यले डिजिटल फाइनान्स इनोभेसन्स हबको स्थापना कहिले भएको हो? विक्रमसम्म 2081 चैत 15। नेपाल राष्ट्र बैङ्कले उक्त हब स्थापना गरेको। वित्तीय नवप्रवर्तकहरूलाई विद्यमान नीतिगत एवं नियामकीय व्यवस्थाबारे जानकारी गराउने, सरोकारवालाबाट प्राप्त हुने वित्तीय क्षेत्रका नवप्रवर्तनकारी प्रस्ताव र तिनले ल्याउन सक्ने अवसर एवं चुनौतीको विश्लेषण गर्न उक्त हब स्थापना गरिएको राष्ट्र बैङ्कले जनाएको छ। 14 नम्बर क्वेसन, नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय फुटबल टोलीमा कसलाई नियुक्त गर्यो? स्टुवार्ट ल अस्ट्रेलिया। विक्रमसम्म 2081 चैत 15 गते। अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान स्टुवार्ट ल नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक नियुक्ति भएका। उनको कार्यकाल 2 वर्षको हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेटको मुख्य प्रशिक्षक राष्ट्रिय पुरुष टोलीमा कसलाई नियुक्त गर्यो? यो क्वेसन फेरि दोहोऱ्याएँ मैले, अघि थोरै गलत भयो जस्तो। 15 नम्बर, पहाचरे पर्व कहिले मनाइन्छ? पहाचारे पर्व कहिले मनाइन्छ? घोडे जात्रा चैत्र कृष्ण औँसीको अघिल्लो दिनदेखि 3 दिनसम्म। 16 नम्बर, विशिष्ट आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? आख्यानकार द्वय ध्रुव सापकोटा र गणेश रसिक। पुरस्कार राशि जनही रु 50,101। आठौँ नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफमा उत्कृष्ट गौतम बुद्ध अवार्ड जित्न सफल चलचित्र कुन हो? साम्बाला। उत्कृष्ट राष्ट्रिय फिचर फिल्म अवार्ड चलचित्र आँखा, उत्कृष्ट अभिनेता आरके मेहता, उत्कृष्ट अभिनेत्री अञ्जला बराइली पुजार साकी। राष्ट्रिय फिचर फिल्म अवार्ड छायाकार राजेश श्रेष्ठ। उत्कृष्ट राष्ट्रिय चलचित्र लेखन अवार्ड जोन योन्जन। डन क्विजोट अवार्ड रुकमणी भारतीय film. Manjushree award AI film award the Abyss Argentina. छोटो चलचित्र विधातर्फ उत्कृष्ट सर्ट फिल्म निर्देशक award Nishan Khatri a Witness. Mount Everest award Melting Snow Belgium. Bagmati award स्पेनी फिल्म लुसिया जी रोमेरोले पाएको छ। अडियन्स चोइसतर्फ उत्कृष्ट कथानक चलचित्र सतीदेवी लक्ष्मण सुवेदी निर्देशित। उत्कृष्ट डकुमेन्ट्री गर्ल्स रिराइटिङ डेस्टिनी। उत्कृष्ट छोटो फिल्म the witness tree. उत्कृष्ट राष्ट्रिय डकुमेन्ट्री फिल्म देवी सुबिना श्रेष्ठको। उत्कृष्ट short film the Witness Tree Nirajan Raj Bhetwal. 2081 चैत 7 देखि 11 सम्म काठमाडौँमा भएको निफ महोत्सवमा 40 देशका 87 फिल्म प्रदर्शन भएका। 18 नम्बर, वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ कमल कोइरालाको निधन कहिले भएको हो? विक्रमसम्म 2081 चैत 17 गते। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा उनी कोइराला परिवारका एकमात्र कम्युनिस्ट नेताका रूपमा परिचित रहेका। 19 नम्बर, नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको दौड सम्मेलन नेपाल इन्टरनेसनल रनिङ कन्फरेन्सको आयोजना कहिले हुने भएको छ? विक्रमसम्म 2082 जेठ 23 गते। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब। उपविजेता त्रिभुवन आर्मी क्लब। पुलिस क्लबले ट्रफीसहित 10 लाख रुपियाँ प्राप्त गरेको।
उपविजेता आर्मी 5 लाख रुपियाँको हकदार बनेको। पहिलो संस्करणमा आर्मीसँगै उपाधि बाँडेको पुलिसले सन् 2019 र गत वर्ष पनि उपाधि जितेको। पुलिसका स्पिनर ललित राजवंशी सर्वश्रेष्ठ खेलाडी घोषित भएका। सर्वश्रेष्ठ खेलाडी ललित राजवंशी, सर्वश्रेष्ठ बलर ललित राजवंशी, सर्वश्रेष्ठ ब्याट्सम्यान अर्जुन कुमार गण्डकी, उदयमान खेलाडी तीर्थराज दास त्रिभुवन आर्मी। गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो यहीँ सकिन्छ। लोकसेवा सोल्युसन युट्युब च्यानललाई माया गर्नुहोला र लोकसेवा पढ्ने हजुरको गतिलाई बढाउनुहोला र सरकारी जागिर छिट्टै सरकारी जागिरमा नाम निकाल्नुहोस्। सबैलाई शुभकामना, धन्यवाद।